शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार, शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभीको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। दर्शकवृन्द, विभिन्न प्रकारका सामग्री यहाँमाझ प्रस्तुत गर्दै आइरहेका छौँ र यहाँको निरन्तर माया, सद्भाव र हौसला पनि हामीले पाइरहेका छौँ र यसै सिलसिलामा हामी नयाँ नयाँ श्रृङ्खलाहरू यहाँमाझ लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, आज पनि एउटा नयाँ सामग्रीका साथमा यहाँमाझ उपस्थित भइसकेका छौँ। आशा छ यहाँलाई मन पर्नेछ। हाम्रो सामग्रीहरू कस्तो लागिरहेको छ, यहाँको सल्लाह, सुझाव र प्रतिक्रियाको पनि हामी अपेक्षा गर्दछौँ। दर्शकवृन्द, हाम्रा हरेक सामग्रीहरू सर्वप्रथम हेर्नका लागि यहाँहरूले हाम्रो फालेलुङ टिभीलाई सब्सक्राइब र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु हुनका लागि पनि हामी सविनय अनुरोध गर्दछौँ। दर्शकवृन्द, आज चाहिँ हामी अहिले व्यापक चलिरहेको एउटा प्रथा पनि चलिरहेको छ। यो अहिले अनलाइन सपिङको प्रयोग सबैतिर अहिले बढ्दै गइरहेको छ। यसै क्रममा एउटा अलिकति फरक ढङ्गको एउटा प्रस्तुत गर्दैछौँ। अनलाइन ठगीबारे विश्वभरबाट दैनिक जसो नयाँ नयाँ खबरहरू आइरहन्छन्। यस्तै एउटा समाचार भारतबाट सार्वजनिक भएको छ। अनलाइनबाट आइफोन अर्डर गर्दा साबुन आइपुग्यो भने कसैकहाँ डिटर्जेन्ट बार। यो पटक यस्तै एउटा घटना भएको छ। एक व्यक्तिले अनलाइनबाट आइफोन किन्दा 55,000 भारतीय रुपियाँ गुमाउनु परेको छ। ती व्यक्तिलाई नाम चलेको भारतीय अनलाइन बजार फ्लिपकार्टले उनलाई यति ठुलो धोका दिन्छ भन्ने विश्वास पनि थिएन। मुम्बईका एक सफ्टवेयर इन्जिनियरले एक प्रमुख अनलाइन विक्रेता कम्पनी फ्लिपकार्टले आइफोन 8 को स्थानमा एक डिटर्जेन्ट बार पठाइदिएको आरोप लगाएका छन्। आइफोन अर्डर गर्दा डिटर्जेन्ट बार पठाइदिएपछि अहिले फ्लिपकार्टको आलोचना सुरु भएको छ भने ती युवाले रकम पनि फिर्ता मागेका छन्। यस घटनापछि उनी मध्य मुम्बईको बायकुला पुलिस स्टेसनमा गएर फ्लिपकार्ट विरुद्ध ठगीको मुद्दा दर्ता गराएका छन्। उजुरी गर्ने तबरेज मेहबुब नगरालीले फ्लिपकार्टको सपिङ पोर्टलमा आइफोन 8 अर्डर गर्दा 55,000 भारतीय रुपियाँ तिरेका थिए। तर 22 जनवरीमा नयाँ मुम्बई नजिकै पनवेलमा रहेको उनको घरमा एउटा प्याकेट आइपुग्यो, जसमा थियो आइफोनको साटो डिटर्जेन्ट बार। बायकुला पुलिस स्टेसनका वरिष्ठ पुलिस निरीक्षक अविनाश सिंगटेले भने नगरालीले उजुरी गरेका छन्। फ्लिपकार्ट विरुद्ध ठगीको मामिला दर्ता भएकाले कारबाही अघि बढाएका छौँ। फ्लिपकार्टका एक प्रवक्ताले भने कम्पनीले यस घटनाको जाँच गरिरहेको जानकारी दिएका छन्। एजेन्सीको सहयोगमा अन्नपूर्ण पोस्टबाट लिएको यो समाचार हामीले सार्वजनिक गरेका थियौँ। आइफोन अर्डर गर्दा साबुन आइपुग्यो शीर्षकको यो समाचार यहाँमाझ प्रस्तुत गर्यौँ। दर्शकवृन्द, कस्तो लाग्यो हाम्रा सामग्रीहरू, कस्तो लागिरहेको छ? यहाँको निरन्तर सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै बिदा माग्छु। नमस्ते। हाम्रो फालेलुङ टिभी हेर्दै गर्नुहोला। धन्यवाद।